साथीहरू नमस्ते। अहिले बिहानै उठेँ, बिहानै उठेर चाहिँ मैले एउटा स्ट्याटस देखेँ हर्कजीको, बालेनजी र म मिलेको हेर्न चाहने जतिले लाइक गर्नुहोस् त भनेर उहाँले स्ट्याटस हाल्नुभएको छ। यो स्ट्याटसले चाहिँ मलाई अलिकति अब चाहिँ सोच्न बाध्य पार्यो कि। अब म सिधै हर्कजीसँग कुरा गर्न चाहन्छु यही भिडियो मार्फत। हर्कजी, तपाईँले के भन्न खोज्नुभएको? अब यो अलिक बुझिएन, अनि जतिसुकै बुझ्न खोज्दा पनि बुझिएन, किनभने आन्दोलन पश्चात जे जति घटनाहरू घटे, जे जति भए, त्यसमा अब हर्कजीले बालेनजीको बारेमा धेरै कुरा बोल्नुभएको छ, धेरै धेरै कुरा बोल्नुभएको छ। अनि त्यो सबैले एउटा भिन्नै कुराको त्यहाँ सङ्केत दिइरहेको छ। उहाँको बोलीले भिन्नै कुराको सङ्केत दिइरहेको छ। हर्कजी, तपाईँको बोलीले भिन्नै कुराको सङ्केत दिइआएको छ अहिलेसम्म बालेनजीको सम्बन्धमा तपाईँको बोलीले। अनि त्यसले गर्दाखेरि धेरै मानिसहरू सोच्न पनि बाध्य भए, वास्तवमा के हो त, विभिन्न घटनाक्रमहरू यस्ता यस्ता भइरहेका छन्। चुनावको ठिक्क मुखैमा सेना आइरहेको छ, चुनावपछि पनि सेना आएको छ। अरू बेलाको चुनावमा प्रहरी अगाडि हुन्थे, यसपालिको चुनावमा सेनाहरू नै अगाडि थिए। अनि चुनावको लगत्तै, जितको लगत्तै पछि बालेनजीले सेनापतिलाई गएर भेट्नुभयो, अरूलाई नभेटेर। अनि थुप्रै थुप्रै कुराहरू के, अब यो डिस्कर्डकै कुराहरू हर्कजी तपाईँले नै उठाउनु भएको कुराहरू के भनेपछि एउटा नगर प्रमुख कसरी यति शक्तिशाली हुन सक्छ जसले पुरा सरकारै निर्माण गर्न सक्छ, सरकार निर्माणमा प्रमुख भूमिका जसको चाहिँ हुन सक्छ। यस्ता थुप्रै कुराहरू तपाईँले बोल्नुभएको छ, आफू स्वयंले बोल्नुभएको छ, स्ट्याटस लेख्नुभएको छ, अन्तर्वार्ता पनि दिनुभएको छ, थुप्रै थुप्रै कुराहरू। अब झन् अब चुनावको बेलामा त धेरै कुरा बोल्नुभएको छ। चुनावको बेलामा धेरै कुराहरू आफ्नो पक्षमा साथीहरूलाई आफ्नो पक्षमा पार्न र विपक्षीलाई अलि प्रहार गर्नको लागि कतिपय कुराहरू अरू कतिले बोल्छन्, नबोल्ने होइन। तर तपाईँ जस्तो मान्छेले त्यस्तो बोल्नुहुन्छ भने त हामी सोच्दैनौँ, हामी त्यस्तो सोच्दैनौँ, त्यो अझै पनि म सोच्दिनँ। तपाईँलाई हर्कजी, तपाईँलाई जुन स्तरमा मैले हेरेको छु, जुन रूपमा हेरिआएको छु अहिलेसम्म, जुन स्तरमा म यहाँ जोसँग पनि म वास्तवमा भिडिरहेको हुन्छु, चाहे चाहिँ फेसबुकमा होस् या व्यक्तिगत भेटघाटको क्रममा कोहीसँग पनि बोल्दाखेरि मैले चाहिँ एकदम नै मतलब समर्थन लिएर, तपाईँको राम्रो कुराको मैले समर्थन लिएर मैले बोलिरहेको हुन्छु। अनि अरूको कुराकानी गर्दाखेरि, जस्तो बालेनजीकै या अरूहरूको कुराकानी गर्दाखेरि अनि केही निश्चित कुराहरूले शङ्काको घेरामा पर्नुभएको छ, म हेर्न चाहन्छु के हो कसो हो भन्ने कुरा त्यसरी मैले बोलिआएको छु जहाँ पनि। अनि अब तर अब यो भनिदिनु भयो, यो चाहिँ असाध्यै कस्तो भने यो चाहिँ यसलाई चाहिँ बुझ्न साह्रै गाह्रो भयो। पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्ने बोली तपाईँको बोली हो, साह्रै भित्र मनमा गढेको बोली हो, असाध्यै राम्रो मनमा गढेको बोली हो। त्यस्तै सेनाहरूलाई सीमामा राख्नुपर्छ भन्ने कुरा पनि एकदम नै आत्माको चाहना हो, भित्र आत्माकै चाहना हो। म आफै स्वयंमा पनि धेरै पहिलादेखि म राजनीतिक व्यक्ति नभए पनि सामाजिक व्यक्तिको हैसियतले यसो सोच्थेँ, सोच्दाखेरि यो चाहिँ ठिक होइन, यो यस्तो नहुनुपर्ने हो भनेर मनमा बारम्बार कुरा चल्थ्यो। मैले आफ्ना साथीभाइहरू, आफ्नो परिवारका मान्छेहरू, नातागोता सबैलाई भन्दाखेरि पनि आफ्नो भावना म त्यसै गरी व्यक्त गर्ने गर्थेँ। अब अहिले आएर मिल्ने भनेर कुराकानी गर्दै हुन्छ। अब यसले गर्दाखेरि त्यहाँभन्दा पहिला जुन भनेका बोलीहरू थिए, तपाईँले औँल्याएका कुराहरू थिए, ती सब कुराहरू के थिए त भन्ने कुरा आयो कि, ती सब कुराहरू के थिए त भन्ने आयो। मिल्ने त मिल्ने, अब कसरी मिल्ने, कुन हदमा मिल्ने, कुन स्तरमा मिल्ने भन्ने कुरा प्रश्न त पार्नुभएको छैन। सायद तपाईँले भिडियो पनि बनाइसक्नुभयो होला भन्दैछु। बनाइसक्नु भएको छ भने मैले हेरेको छैन। यति कुरा म अहिले भनिदिउँ, यदि यस सम्बन्धमा भिडियो बनाइसक्नु भएको छ भने मैले हेरेको छैन, सुनेको छैन, त्यो स्ट्याटस पढेकै भरमा म यो भिडियो बनाउँदैछु। अनि अब त्यो प्रश्न त एकदम स्वाभाविक उठ्छ नि त, एकदमै स्वाभाविक उठ्छ। म अरू जस्तो श्रम समर्थक होइन, अरू जस्तो चाहिँ फेसबुकमा ठ्यास ठ्यास लेख्ने खालको मान्छे म अलिक होइन, प्रतिक्रिया दिइहाल्ने खालको मान्छे होइन। धेरै कुराहरू एकदम नै गहिराइमा गएर सकेसम्म सोचेर बुझेर बुझ्ने प्रयास गरेर मात्रै बोल्छु, यतिकै बोलिहाल्दिनँ।
अनि यो भनिदिनु भयो। यो भनेपछि अनि थुप्रो त्यहाँ देखे पनि साथीहरूले चाहिँ निकै राम्रो लाइक आएको छ। तपाईँ लाइक माग्नुभएको निकै राम्रै 1,48,000 त मैले अघि भर्खरै स्क्रिनसट लिएँ। त्यसमा चाहिँ 20-21 हजार कमेन्ट पनि छ। अनि त्यसपछि साझा पनि त्यही स्तरमा राम्रो स्तरमा गरिएको छ, नगरिएको होइन। तर त्योभन्दा पनि नि मुख्य कुरा चाहिँ आयो कि कसरी मिल्न खोज्दै हुन्छ, कुन अर्थमा मिल्न खोज्दै हुन्छ, के उद्देश्यले मिल्न खोज्दै हुन्छ। अनि अब चाहिँ गयो एकदम ठुलै प्रश्न उठ्यो मेरो मनमा पनि, ठुलै प्रश्न उठ्यो। बालेनजी चुप लाएर बस्ने, यसपालि भोट दिनुमा यो चुप लाएर बस्नु उहाँको मौनताको पनि एकदम ठुलो त्यसमा योगदान छ। मैले जहाँ त्यहीँ सुन्थेँ र तपाईँ बोल्ने, अनि त्यस कुराको विरोध धेरै ठाउँमा सुन्थेँ, विशेष गरी विराटनगरतिर, अरू ठाउँतिर, तराईतिर। र जहिले पनि म त्यस कुराको विरोधी मान्छे हो र आउँदा दिनमा पनि विरोध चाहिँ गर्छु नै, किनभने बोल्ने नै मान्छे चाहिएको हामीहरूलाई, नेपालीहरूलाई बोल्ने मान्छे नै चाहिएको, बोलेर तर सही, भ्रम छर्ने किसिमको होइन, भड्काउने किसिमको होइन, सही बोली बोलेर जनतालाई एउटा पारदर्शिता, जनतालाई सुसूचित हुने जुन चाहिँ अब एउटा अधिकार हो, त्यो अधिकार सबैभन्दा बेसी हर्कजी तपाईँले दिनुभएको हो, सबैभन्दा बेसी। अनि त्यही भएर पनि फेसबुकमा कति लेखेको फेसबुकमा धेरै नै विरोधहरू आएका छन् नि, तपाईँलाई थाहा छ, थाहा नभएको कुरा होइन। र प्रत्येकपल्ट तपाईँले होइन फेसबुकबाटै म अगाडि बढेको हुँ, फेसबुकले मलाई यहाँ लिएर आएको हो, फेसबुक नै मेरो एकदम सबल माध्यम हो, त्यसै कारणले त्यो त म गर्छु नै। म नुन हो, नुन त अब नुनिलो हुन्छ नै, जस्तोसुकै रूपमा त्यसलाई खानुहोस्, ढिको धुलो घोलेर जसरी खानुहोस् नुन नुनै हुन्छ भनेर चाहिँ भन्नुभएको हो। र त्यो कुरा मलाई साह्रै मन परेको, अहिले पनि त्यो निश्चित रूपमा त्यही नै हो। मलाई त्यो कुरा खुब मनपर्छ, तपाईँले भन्नुभएको थियो अनि त्यस कुरालाई मैले समर्थन गरेँ। अब आउँदो दिनमा तपाईँले नभने पनि, अरू कसैले भन्यो भने पनि त्यस कुरालाई म समर्थन गर्छु, किनभने वास्तवमै त्यही हो, नुन नुन नै हुन्छ, चिनी चिनी नै हुन्छ, अनि त्यसले आफ्नो स्वभाव परिवर्तन गर्न सक्दैन। अनि त्यो हिसाबले धेरैले अब फेसबुकमा एकदम छ्यासै छ्यासै लेख्ने ओर्ने, यो चाहिँ अब नगरे हुन्थ्यो भनेर तपाईँले अब सुन्नुभएकै हो नि त, भन्नुभएकै हो। मलाई केही साथीले फोन गरेर पनि भन्नुभयो, हर्कजीको तपाईँसँग सम्पर्क छ, तपाईँको सम्पर्क हर्कजीसँग छ, एकपल्ट यो भनिदिनु पऱ्यो भनेर धेरै मलाई भन्नु पनि भयो। र प्रत्येकलाई मेरो चाहिँ जवाफ नै के थियो भने म भन्दिनँ, किनभने हर्कजीले बोल्दै हुन्छ, केही देखेर केही बुझेरै बोल्दै हुन्छ, र जसलाई भन्ने हुन्छ अब भन्नुपर्ने ठाउँ मञ्च एउटै हो, त्यो एउटै ठाउँबाट बोल्नुपर्ने हो। त्यसै कारणले त्यो भन्ने हुन्छ। प्रत्येक बोली तपाईँ हामीलाई बोलिएको होइन, त्यो कसलाई बोलिएको उसैलाई भनिएको, त्यसरी बुझ्नुपर्छ। हामीहरू त्यो बोलीतिर धेरै जान्नुहुन्न। हर्कजी जे गर्दै हुन्छ सही गर्दै हुन्छ, बोल्नुपर्छ, म त अझ बेसी बोल्नुपर्छ भनेर भन्छु भनेर मैले जवाफ दिइआएको हो। मैले फेसबुकमा स्ट्याटस पनि लेखेको छु, यहाँभन्दा पहिलाको भिडियो पनि भनेको छु, अझ बेसी बोल्नुपर्छ भन्ने भनेको छु। तर यो अहिले चाहिँ आएर यो बालेनजीसँग म मिलेको कतिले हेर्न चाहनुहुन्छ भनेर जुन हाल्नुभयो, त्यसले चाहिँ एकदमै ठुलै नै प्रश्न खडा गरिदियो, एकदमै ठुलो प्रश्न खडा गरिदियो कि कस्तो खालको मिलन भन्ने कुरा आयो, कस्तो खालको मिलन। जबसम्म चाहिँ अब अगाडि तपाईँले यस्तो खालको मिलन भनेर भन्नुहुन्न तबसम्म कम्तीमा मेरो तर्फबाट चाहिँ लाइक आउँदैन, मेरो तर्फबाट हुन्छ भन्ने कुरा आउँदैन, आउँदै आउँदैन। अब यही बिचमा मिना सिंहजीको पनि मैले एउटा अन्तर्वार्ता हेरेँ, सम्पदा लिम्बूजीको त्यो ठाउँमा, त्यो पडकास्टमा उहाँको सुने। अनि अब यतिखेरसम्म के अरे मिना सिंहजी अलिकति स्वास्थ्यको कारण देखाएर अहिले चाहिँ उहाँ अलिकति भिन्दै जीवन बिताउँदै हुन्छ, ठिक छ, राम्रो, अब त्यो हुनु पनि पर्छ, सबैले त्यो गर्नुपर्छ। मै पनि त्यो ठाउँमा भए सायद गर्थेँ होला, यदि स्वास्थ्यको कारण आइसकेपछि त गरिन्छ नै। आफ्नो स्वास्थ्य भनेको त्यो प्रमुख नै हुन जान्छ, जहिले पनि प्राथमिकमा नै पर्छ। तर मिना सिंहजी अब यसरी अब बाहिर हुनुमा निश्चित रूपमा बाहिर समाजमा त धेरै धेरै किसिमको प्रश्न त गरिरहेकै छन्, तपाईँबाट लुकेको छैन हर्कजी, कोहीबाट पनि लुकेको छैन। मेरै मनमा पनि कुरा उठेको थियो, किन भन्ने कुरा उठेको थियो। स्वास्थ्य कुरा ठिकै छ, तर राजनीतिमा लागेका मान्छेहरूले यस्तो गरी गरी यस्ता विभिन्न मतलब प्रमुख रूपमा स्वास्थ्यको कारण देखाएर बाहिरिने, अरू खोइ के के गर्ने भन्ने कुराहरू हुन्छ। यो कुरा मैले नजिकबाट बुझिरहेको हुन्छु।
राजनीतिमा लागेका मान्छेले प्रायः प्रायः यो गर्छन्, कहीँ त्यस्तो त होइन भन्ने शङ्का पनि उब्जिन्छ नै मिनाजीको सम्बन्धमा। अनि अब सायद असन्तुष्टि हो कि उहाँको, त्यस्तै कुनै कारणको असन्तुष्टिले गर्दाखेरि अब दिदीभाइहरूको सम्बन्ध तपाईँहरूको, उहाँ दिदी तपाईँ भाइ साह्रै नजिकको भएर काम गर्नुभएको, अनि साह्रै नै एकदम खप्नै नसकेर साह्रै अप्ठ्यारै परेर मिना सिङ्गकजी ठिक छ, अब त्यसपछि अगाडि बढ्नुहोस् भाइ हर्कजी तपाईँ आफू, म चाहिँ अलिकति अब त्यसमा रहन्न भन्ने किसिमले उहाँ अलग नै भएको हो कि थाहा भएन। मिना सिङ्गकजी पनि मान्छे धेरै नै धेरै नै अब परिपक्व मान्छे हो, मलाई खुब मनपर्ने मान्छे हो। र मिना सिङ्गकजी र हर्कजी तपाईँ दुईजनाको जोडी एकदमै राम्रो मिलेको, दिदीभाइको जोडी एकदमै राम्रो। मिना सिङ्गकजीले साह्रै नै राम्रो काम गर्नुभएको, साह्रै राम्रो। अरूहरू पनि धेरै राम्रो काम गर्नुभएको छ, नगरेको होइन, तर खटाई, त्यहाँ त्यो समन्वयकारी भूमिका अनि मानिसहरूलाई आफ्नो साथमा राख्न सक्ने क्षमता उहाँमा त्यो पनि छ। मानिसहरू उहाँको नजदिक हुँदाखेरि सहज महसुस गर्छन्, असहज कहिल्यै महसुस गर्दैनन् र एकदमै परिवार जस्तो महसुस गर्छन्, आफ्नै दिदीबहिनी अनि सानियामा यस्तो किसिमको महसुस गर्छन् उहाँको सङ्गतमा मानिसहरूले। मैले स्वयंले पनि त्यस्तै महसुस गरेँ। उमेरले निश्चित रूपमा म उहाँभन्दा जेठो हो, दाजुको भन्न मिल्यो, त मिनाजीको सङ्गतमा, मिनाजीको उसमा रहँदाखेरि मलाई जहिले पनि एकदम नै साह्रै सरलता महसुस भयो, एकदम सहजता। मेरो बहिनीलाई पनि पछिल्लोपल्ट मैले लिएर आउँदाखेरि उहाँले अब मेरो बहिनीसँग चाहिँ फोटो खिच्नु चाहनुभयो, अलग्गै फोटो खिच्नु चाहनुभयो कि किन, मेरो बहिनी त त्यस्तो केही पनि होइन, कुनै भयङ्कर लोकप्रिय होइन, म आफै पनि त्यस्तो भयङ्करै होइन, प्रसन्न भट्टराईको बहिनी भनेर फोटो खिच्नुपर्ने त्यस्तो अवस्थामा म पुगेको त छुइनँ, त्यस्तो केही पनि छैन मेरो। म सामान्य हर्कजी तपाईँको सम्बन्धमा बोल्छु, राम्रो देख्छु, राम्रो बोल्छु, त्यो राम्रो कुराको प्रचार गर्छु, त्यही मात्रै हो मेरो, त्यहाँभन्दा बेसी केही पनि हो, त्यहाँभन्दा बेसी मेरो केही पनि होइन। हुँदा हुँदै पनि मेरो बहिनीसँग मिनाजीले अलग्गै फोटो खिच्न चाहनु आफैमा एउटा ठुलो त्यसले महत्त्व राख्छ। त्यति सरल व्यक्ति, मैले भनेको छु त्यति सरल व्यक्ति। अनि मिनाजी अहिले देखिनुहुन्न टिममा, अब उहाँले जुन भन्नुभएको छ त्यही नै होस्, त्योभन्दा पर्ते नहोस्। मनमा जुन शङ्काहरू उठ्छन् बा यो पो हो कि बा ऊ पो हो कि भन्ने, त्यो नभइदियोस् भन्ने मेरो चाहना छ। मिनाजीले भनेको कुरा नै 100% सही भइदियोस्, अन्यथा नभइदियोस्। होइन भने किनभने बिचमा यो समानुपातिकको सम्बन्धमा थुप्रै किसिमका विवादहरू आएका थिए, अनि त्यो विवादै विवादको बिचमा मिनाजीको पनि एउटा त आएको थियो, मिनाजीले पनि केही भन्नुभएको थियो, म छोड्छु, म त्यसमा चाहिँ आफूले सामेल हुन चाहन्न, म अलग नै चाहन्छु, त्यसमा अलग रहन चाहन्छु भनेर उहाँको पनि भनाइ आएको थियो। तर त्यो भनाइमा धेरै लामो फेहरिस्त पनि थियो। उहाँले मैले यसो यसो गरेको थिएँ, यसो यसो गरेको थिएँ, यो गरेको भन्ने कुरा फेहरिस्त थियो। अनि त्यो फेहरिस्तको कारणले गर्दाखेरि धेरैले अनि चाहिँ अब घुमाउरो पाराले उहाँले चाहिँ एउटा मोलमलाई गर्नुभएको भन्ने किसिमको कुरा पनि आएको थियो बजारमा, नआएको होइन, आएको थियो। त्यो मैले पनि पढेको छु र त्यो अर्थ लाग्छ पनि, यदि लगाउन चाहँदाखेरि अर्थ लाग्छ पनि, सिधै लाग्छ पनि। जितेनजीको सम्बन्धमा पनि आएको थियो त्यो कुरा, जितेन बान्तबाजीको सम्बन्धमा पनि आएको थियो। यस्तै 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 मतलब सोझो हिसाब के छ भने यदि कसैले अब कुनै कुरा स्वेच्छाले छोड्दैछ भने सामान्य ल मलाई यसमा चाहिँ नराख्नुहोस्, म यसबाट टाढा रहेँ मात्रै भन्छ, धेरै त्यहाँभन्दा बेसी भन्दैन, सामान्यतया भन्दैन, लामो फेहरिस्त लगाएर मैले यो गरेको थिएँ भनेर चाहिँ भन्दैन। मिनाजीले गर्नुभएको हो, नगर्नुभएको होइन। क्षमा चाहन्छु मिनाजी, अब तपाईँलाई म गलत किसिमले बोल्दै छुइनँ, म राम्रै किसिमले बोल्न चाहँदैछु। म खालि साथीभाइहरूलाई पनि सम्झाउन खोज्दैछु मेरो मनमा के कुरा चल्दैछ भन्ने कुरा, र हर्कजीलाई पनि भन्न खोज्दैछु मेरो मनमा के कुरा चल्दैछ भन्ने कुरा। त त्यसरी गर्दैन। त त्यो सबैको पृष्ठभूमिमा अहिले आएर अनि लामै समय मिनाजी टाढै हुनुहुन्छ, त्यो सबैमा हुनुहुन्न, अनि के रहेछ भन्ने त शङ्का त हुन्छ नि, एकदम स्वाभाविक हो, हामी मानिस हौँ। अब मलाई त झन्, मैले चाहिँ झन् फेरि मैले चाहिँ राम्रो रूपमा लिइरहेको थिएँ कि खासमा भन्नुहुन्छ भने म जहिले पनि राम्रोतिर चाहिँ झुकाव मेरो हुन्छ, जहिले पनि नि राम्रोतिर चाहिँ मेरो झुकाव हुन्छ, नराम्रोतिर मेरो झुकाव हुँदैन। त्यो राम्रोतिर कस्तो कसरी लियो भने तपाईँ त काठमाडौँ आउने हुनुभयो, मिनाजी काठमाडौँ आउने हुनुभयो, अनि मलाई लाग्यो सायद हर्कजी र मिनाजीको बिचमा एउटा आपसमा अन्तरङ्ग छलफल भयो, केही भयो। त्यसै अब हर्कजी प्रायः जसो काठमाडौँमै बस्ने, मिनाजीले साह्रै राम्रो भूमिका निर्वाह गर्ने, मानिसहरूलाई समन्वयकारी भूमिका यताउति मिलाउने ओर्ने, र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने आदि सम्बन्धमा कलाकारहरूलाई समेट्ने सम्बन्धमा भयङ्करै राम्रो भूमिका निर्वाह गर्नुभएको, अनि पैसाहरूको पनि एकदम हिसाब किताब कस्तो राम्रो गर्नुभएको। त्यो भएको हुनाले अब काठमाडौँमा पनि उहाँलाई चाहिन्छ, मिनाजी चाहिन्छ। त्यो भएर सायद आन्तरिक छलफल भएर, अन्तरङ्ग छलफल भएर अनि चाहिँ मिनाजीले बिस्तारै बिस्तारै काठमाडौँतिर चाहिँ सक्रिय पार्न खोजेको हो कि भन्ने मेरो मनमा चाहिँ कुरा चलिरहेको थियो। खासमा भन्ने हो भने अहिलेसम्म पनि त्यही नै छ। अहिलेसम्म वास्तवमा भन्नु भने अहिलेसम्म चाहिँ त्यही नै छ मेरो मनमा चाहिँ। यस्तो चाहिँ हो सायद हुनसक्छ। किन म त्यस्तो सोध्छु भनेर भन्दाखेरि मैले हर्कजीलाई भयङ्करै अपवादको रूपमा मानिआएको छु। हर्कजी तपाईँ एकदम नै अपवादको रूपमा हो मेरो लागि, निश्चित रूपमा। यत्तिकै मैले भनेको होइन, प्रचार गर्नको लागि मात्रै भनेको होइन, म भित्र आत्मादेखि नै मान्छु, मनदेखि नै मान्छु हर्कजी तपाईँ अपवाद हो भनेर। किनकि धेरै कुराहरू एकदमै अप्रत्याशित हुन्छन्, तपाईँले बोलेको कुराहरू ती कुरा मिल्दै गइरहेका हुन्छन्, बोलिएको कुरा पुरा भइरहेका हुन्छन्। अनि एकदम देशभक्ति, गानामा देशभक्ति, कुनै मञ्चमा गएर गाउनु पर्दाखेरि कलाकारहरूले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा गाना गाउनु पर्दा पनि देशभक्तिको गाना आफू मात्रै नगाउने गाउने होइन, अरूहरूलाई पनि गाउन लगाउने, सँगसँगै एउटा हजुरबा जस्तो भएर नाति नातिनीलाई क ख ग घ पढाइ जस्तो गरेर पढाउन चाहने देशभक्तिको सम्बन्धमा, अनि यो सिमानाको कुराकानी गर्ने, पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ भन्ने, अनि यो एमसिसी एसपिपी के हो मलाई थाहा छैन, मैले पढेको छैन, म पढ्न चाहन्न भन्ने तत्काल। म त यो समाचारबाट यसै गरी वास्तवमा बुझ्न चाहन्छु के के हो भन्ने कुरा बिस्तारै बिस्तारै म बुझ्न चाहन्छु, मलाई हतार छैन त्यसको सम्बन्धमा चाहिँ, मलाई हतार छैन, किनभने तपाईँहरू त्यसमा काम गर्दै नै हुनुहुन्छ, तपाईँहरू काम गर्दै हुनुहुन्छ र तपाईँमाथि मैले अगाध विश्वास राखेको छु भनेपछि सिद्धियो मेरो लागि। मैले अलग्गै अध्ययन गर्नुपर्ने म जरुरी नै ठान्दिनँ कि म त्यस्तो हो, म चाहिँ अलग्गै जरुरी त्यसमा चाहिँ अध्ययन गर्नुपर्छ भने जरुरी ठान्दै ठान्दिनँ। हर्कजी यसो भन्दै हुन्छ मेरो लागि कुरा सिद्धियो, त्यस्तो हो म, त्यस्तो हो। अनि त्यही भएर मैले त्यसको बारेमा अध्ययन मैले केही पनि गरेको छैन, गर्न चाहन्न र तपाईँले त्यसको विरोध गर्दै हुन्छ। कुलमानजीको पनि विरोध पनि प्रमुख कारणले पछिल्लोपल्ट गर्नुपर्ने कारण त्यही नै हो होइन। अनि त तपाईँले त्यो गर्नुभयो, तपाईँको त्यो बोलीको आधारमा थुप्रै साथीहरूले हमा हँ मिलाएका छन्, थुप्रै साथीहरू हजारौँको लाखौँको सङ्ख्यामा छन्, उनीहरूले हमा हँ मिलाएका छन्। अनि यो सबैको परिप्रेक्ष्यमा अब अहिले आएर बालेनजी र म मिलेको हेर्न चाहने जतिले लाइक गर्नुहोस् भनिसकेपछि त्यसले साह्रै ठुलो प्रश्न खडा गर्यो, एकदमै ठुलो प्रश्न खडा गर्यो। कसरी मिल्न चाहेको, कुन हदमा मिल्न चाहेको, के के विषयमा मिल्न चाहेको, के हो त्यो चाहिँ सीमारेखा के हो भन्ने गहन प्रश्न उठ्यो कि, गहन प्रश्न उठ्यो। थुप्रै किसिमको आरोपहरू लगाउनु भएको छ हर्कजी तपाईँले बालेनजीमाथि, थुप्रै थुप्रै किसिमको। अनि तपाईँ जस्तो मान्छेले त्यसरी बोलिसकेपछि हँ भन्ने भएको छ, हामी समर्थकहरूलाई, हामी प्रशंसकहरूलाई हँ भन्ने भएको छ, एकदम भएको छ। अब मैले पहिला स्पेस चलाउँदाखेरि त्यो एक्स भन्ने मञ्चमा, जसलाई पहिला ट्विटर भनिन्थ्यो, त्यसमा स्पेस मैले चलाउँदाखेरि एकताका थुप्रै साथीहरूले मसँग चाहिँ सोध्नु भएको थियो, के हो बालेनजी र हर्कजी किन नमिलेको, बालेनजी हर्कजी मिल्नुपर्छ, बालेनजी र हर्कजीमा को राम्रो भन्ने किसिमको तुलना हुने गर्थ्यो। त्यो बेला मैले सिधै प्रत्येक व्यक्तिलाई तपाईँहरू तुलना नगर्नुहोस्, बालेनजीको आफ्नो अलगै छ, हर्कजीको अलगै छ, तुलना गऱ्यो भने बिस्तारै बिस्तारै फाटो आउन सक्छ। धेरै छन् जसले बालेनजीलाई भगवान मान्छन्, धेरै छन् जसले हर्कजीलाई पनि भगवान मान्छन्। अनि यस्तो सम्बन्धमा यता फाटो आउँछ, फाटो भएको म देख्न चाहन्न। मेरो बोली यही नै हुन्थ्यो स्पेसमा, मेरो बोली प्रष्ट यही नै हुन्थ्यो र थुप्रैले आएर त्यहाँ चाहिँ तुलना गर्न खोज्थे, म तुरुन्तै रोकिदिन्थेँ ती व्यक्तिलाई, तुरुन्तै रोकिदिइहाल्थेँ। साह्रै बेसी जबरजस्ती गरेर तुलना नै गर्न खोज्दाखेरि तिनीहरूलाई मैले ब्लक गरिदिने गर्थेँ त्यो हदमा। यो त्यो बेलाको कुरा हो जुन बेला यो आन्दोलन सान्दोलन केही भएको थिएन, धेरै पहिला कुरा हो। जुन बेला तपाईँ चाहिँ बारम्बार बारम्बार अब काठमाडौँ जाँदाखेरि के अरे बालेनजीसँग भेट्न जानुहुन्थ्यो र बालेनजीको तर्फबाट कुनै पनि किसिमको स्पष्ट कुरा आइरहेको थिएन, अनि के हो भन्ने कुरा हुन्थ्यो। अनि र धेरै साथीहरू त्यसमा चाहिँ सशङ्कित भइरहेका हुन्थे। एकजना साथी यहीँ हुनुहुन्छ न्युयोर्कमा, उहाँले पनि किन हो बालेनजी चाहिँ किन बोल्नुहुन्न भनेर भन्नुहुन्थ्यो। त्यस्तो प्रत्येक अवसरमा मैले होइन अब यसको सम्बन्धमा कुराकानी नगरौँ हामीहरू, बालेनजी किन गर्दै हुन्छ कसो गर्नुहुन्छ त्यो उहाँको कुरा हो। जबसम्म हर्कजीले केही बोल्नुहुन्न, जबसम्म हर्कजी ठिक हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट केही बोल्नुभएको छैन, त्यसको मतलब हामीले के बुझ्नु पर्यो भने ठिक छ, सबैको आफ्नो तरिका हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो स्वभाव हुन्छ। जसरी हर्कजीले नुनको नाम लिएर नुनसँग दाँजेर आफ्नो स्वभावमा परिवर्तन हुँदैन, मान्छेको स्वरूपमा परिवर्तन हुन्छ भन्ने किसिमको कुराकानी गर्नुहुन्छ, त्यही कुरा बालेनजीमा पनि लागु हुन्छ। उहाँ मौन रहने मान्छे हो, त्यो उहाँको शैली हो, त्यो उहाँको स्वभाव हो। मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ। हर्कजी प्रखर हो, प्रखरता नै उहाँको मौलिकता हो, त्यसै कारणले उहाँ बोल्नुहुन्छ। यसै गरी म जहिले पनि बोलिआएको मान्छे हुँ, अहिले पनि त्यसै गरी बोल्छु, भविष्यमा पनि यसै गरी नै बोल्नु चाहिँ यसै गरी बोल्छु कि, किनकि हो नै त्यही। कोही मौन हुन्छन्, एकदम मौन हुन्छन्, काम गरिरहेका हुन्छन्, किनभने उनीहरू बोल्न सक्दैनन्। उनीहरूले बोले पनि भोलि विवाद आयो भने त्यो विवादको फेरि त्यसै गरी टड्कारो रूपमा जसरी हर्कजी बोल्नुहुन्छ त्यसै गरी अब प्रतिक्रिया दिन, त्यसको चाहिँ प्रतिरक्षा गर्न त्यति समर्थ उनीहरूले आफूलाई पाउँदैनन्। मौनताको त्यो स्वभाव नै त्यही हुन्छ, लक्षण नै त्यही हुन्छ। त्यसै गरी जो प्रखर हुन्छ ऊ बोलिरहन्छ, ऊ चुप लाएर बस्न सक्दैन। हर्कजी चुप लाएर बस्न सक्नुहुन्न, ज्ञानेन्द्र शाही जस्ता व्यक्ति पनि चुप लाएर बस्न सक्छन् जस्तो लाग्दैन। त्यो हो। अनि अब मिल्ने कुरा आयो अचानक, यो ठुलो झट्का हो, भयङ्कर ठुलो झट्का हो। अनि मिलेको त राम्रो धेरै पहिलादेखि भनिएको हो, नभनिएको होइन। मिल्ने सबैको चाहना पनि थियो नै, भनिएको पनि हो, मिल्ने चाहना थियो पनि। अब अहिले पनि धेरै त्यहाँ भन्नुभएको होला, तर प्रश्न यहाँ खडा भयो, कम्तीमा मेरो लागि चाहिँ प्रश्न खडा भयो, निश्चित रूपमा प्रश्न खडा भयो। कुन हदमा, कुन सीमासम्म, के के विषयमा, कुन स्तरमा भन्ने कुरा आयो कि भन्ने कुरा आयो। अनि यसमा चाहिँ निश्चित रूपमा स्पष्ट पार्नुपर्छ, हर्कजीले स्पष्ट पार्नुपर्छ यो भनेर। होइन भने कम्तीमा म चाहिँ यस सम्बन्धमा लाइक गर्दिनँ, म चाहिँ मिल्नु हुँदैन भन्छु, म चाहिँ मिल्नु हुँदैन। जसरी अगाडि बढ्दै हुन्छ त्यसरी नै अगाडि बढ्नुपर्छ, त्यसरी नै सङ्घर्ष गर्नुपर्छ र आफ्नो किसिमले अगाडि बढ्नुपर्छ। अब दार्चुलामा झोलुङ्गे पुल बनाउँदै हुन्छ रुबी कुमारी ठाकुर, कसै कसैले रुबिना पनि लेखेको छ, सायद रुबिना नै हो कि रुबिनालाई रुबी लेख्न थालिएको हो कि त्यो मलाई थाहा भएन। रुबी कुमारी ठाकुर अथवा रुबिना कुमारी ठाकुर 25 वर्षे उपसभामुख बनाउनु भयो उहाँलाई। उहाँलाई नेपाली त्यति राम्रो बोल्न नआउँदो रहेछ, ठिक छ, केही छैन, त्यस्तो अब नेपालमा हुन्छ। अब अरू के अरे सम्प्रदायको मानिसहरूले, अब अरू भाषा बोलेको मानिसहरूले जन्मजात अर्कै भाषा बोल्नु पर्दाखेरि अप्ठ्यारो त हुन्छ नि। मलाई यहाँ अङ्ग्रेजी बोल्न अप्ठ्यारो भयो जस्तै कुरा हो होइन। म नेपाली हुँ, यहाँको नागरिक हुँ, अमेरिकी नागरिक हुँ अहिले, तर मलाई चाहिँ अब अङ्ग्रेजी बोल्न गाह्रो हुन्छ भन्दैमा भोलि मैले यहाँ अब यहाँको नागरिक भइसकेपछि यहाँको राजनीतिमा त मैले हिस्सा लिन पाउँछु, भोलि म पनि कुनै पदमा पुग्न सक्छु र मैले बोल्दा पनि त्यस्तै किसिमको बोली हुन्छ नै, हुन्छ नै। त्यस कुरालाई मैले सामान्य रूपमा लिइरहेको छु। धेरै साथीहरूले चाहिँ अब नराम्रो पनि लिएका छन्, केही विरोधीहरूले पनि नराम्रो त्यसलाई भनेर चाहिँ उठाएका छन्, तर म चाहिँ त्यसलाई त्यसरी लिन्छु, त्यसलाई ठुलो रूपमा म लिन्न, त्यो लिन्न। अनि उता पुल बन्दैछ, सुम्निमा पारङ पनि बन्दैछ, धरानतिर पनि कता कता के के हुन्छ, यसो गर्नु उसो गर्नु भनेर भन्ने हुन्छ, फेसबुकको मार्फतबाटै भन्ने हुन्छ होइन। हो, यही फेसबुक नै बेसी चलाउनु, फेसबुकबाटै बेसी भन्ने कुरा बन्द गर्नु पर्यो भनेर धेरैले भन्नुभएको अब तपाईँलाई जग जाहेर छ। हेर्नुहोस् हर्कजी, मैले फेरि थप भन्नुपर्ने कुरा आएन। र मलाई भन्नुहुन्छ, मलाई वास्तवमा मलाई चाहिँ फरक पर्दैन, व्यक्तिगत मलाई चाहिँ भन्ने हो भने मलाई फरक पर्दैन। म चाहिँ कुन आशयले बोलिएको, कसलाई बोलिएको होला भने म एक किसिमको त्यो भ्याउ पाउँछु, त्यो क्षमता ममा छ। किनकि म आफै पनि धेरै ठाउँपल्ट फेसबुकमा त्यसरी मैले लेख्ने गरेको छु। मैले आफैले पनि त्यसरी लेख्ने गरेको हुनाले अर्को व्यक्तिले लेखेको कुराहरू चाहिँ मोटामोटी म बुझ्छु, यस्तो होला भन्ने हुन्छ। त्यति धेरै म टाउको दुखाउँदिनँ, त्यति बेसी टाउको दुखाउँदिनँ। अनि त्यस कारणले गर्दाखेरि फेसबुकमा लेखेको कारणले गर्दाखेरि हर्कजी अगाडि बढ्न सक्नुहुन्न भनेर कतिले भन्छन्। अनि त्यस्तोमा प्रत्येक अवस्थामा मेरो उत्तर के हुन्छ भने ठिक छ, बढ्न सक्नुहुन्न, बढ्न सक्नुहुन्न, के गर्नु मैले, बढ्न सक्नुहुन्न भने बढ्न सक्नुहुन्न। उहाँको शैली नै त्यस्तै हो, त्यही नै ठिक लाग्दैछ, त्यसरी नै गरेको ठिक लाग्दैछ भने ठिक छ। उहाँको यस्ता प्रत्येक कुरामा मेरो चाहिँ सहमति, भले थोरै सिट आएको होस् त्यसमा पनि म ठिक छु, एकदम ठिक छु। मलाई चाहिँ कुनै किसिमले त्यसले अप्ठ्यारो पारेको छैन। यदि निश्चित रूपमा हो, बेसी भइदिएको भए, माथि नै पुगेको भए जुन अपेक्षा हामीहरूले गरेका थियौँ त्यो अपेक्षा पुरा हुने थियो, हर्कजीले अझै राम्रो काम गर्नुहुन्थ्यो भन्ने त्यो त हो। त्यसको लागि माथि पुग्नुपर्छ, त्यो माथि पुग्नुको लागि यो कुरा गरिनुहुन्न भनेर धेरैले तपाईँलाई भनेका पनि छन्। उहाँहरूले आफ्नो बुझाइअनुसारले भन्नुभएको, त उहाँहरूलाई पनि गलत त भन्न मिल्दैन, गलत भन्न मिल्दैन। तर मलाई चाहिँ फरक पर्दैन, म पर्खिन सक्ने मान्छे हो। ठिक छ, अहिले मौका परेन, अब 5 वर्षपछि मौका पर्ला या 10 वर्षपछि मौका पर्ला, हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सतीको श्रापबाट मुक्त गराउन सक्छ भनेर भनिआएको व्यक्ति हो। अहिले पनि भन्छु, त्यो हो। तर यो मिल्ने कुराले चाहिँ मलाई भयङ्कर ठुलो झड्का लाग्यो, कम्तीमा मलाई चाहिँ अचानक त्यस्तो भनिआएको बालेनजीको सम्बन्धमा त्यस्ता कति कति कुराहरू भनी आउनुभएको हो तपाईँले। अब अहिले आएर मिल्ने कुरा पनि गर्दै हुन्छ। त्यो यो चाहिँ मेरो लागि एकदमै एकदमै अब अप्रत्याशित हो, अपचनीय हो, अपचनीय हो। मलाई यदि मलाई सोध्ने हो भने म त सिधै हुँदैन भन्छु, सिधै हुँदैन भन्छु। तर विस्तृत रूपमा यो कारणले यो हदमा यसरी मिल्ने हो, यो गर्न खोजिएको हो, मेरो दृष्टिकोण यो हो, मेरो भिजन यो हो, यो विषयमा यहाँभन्दा पहिला मैले जति बोलेको थिएँ यो हो, त्यो अझै पनि त्यस कुरामा म कायम छु। बालेनजीको सम्बन्धमा यहाँभन्दा पहिला मैले यो कुरा बोलेकै हो, त्यस कुरामा अझै पनि कायम छु। तर नेपालको हितको लागि, देशको स्वार्थको लागि, देशको सीमा रक्षाको लागि पृथ्वी रहन्जेल नेपाल देश रहनुपर्छ भन्ने भावना पुरा गर्नुको लागि यो सम्बन्धमा यस स्तरमा सीमारेखा यो यहाँसम्म चाहिँ म मिल्न चाहन्छु भन्ने किसिमको त्यस्तो केही भयो भने त्यो आउनु पर्यो, आउनु पर्यो। जस्तो उदाहरणको लागि मानिलिउँ यतिखेर कोहीसँग अचानक झगडा पर्छ, लडाइँ हुनुपर्ने अवस्था आउँछ, कुनै बाहिरी देशसँग लडाइँ गर्नुपर्ने अवस्था सिर्जना भयो भने उदाहरणको लागि लिनुहोस् न, भारत भनौँ, इन्डिया भन्नुहोस्, चाइना भन्नुहोस्, अमेरिका भन्नुहोस्, कोही पनि भनौँ, कुनै पनि देशसँग यदि इन्डिया नेपालले लड्नुपर्ने अवस्था आयो, युद्ध नै गर्नुपर्ने अवस्था आयो भने त्यस अवस्थामा त सम्पूर्ण दुश्मनहरूसँग पनि मिल्नुपर्ने हुन्छ। त्यस अवस्थामा सम्पूर्ण नेपाली त्यहाँ पहिला के कति भएका छन् विमतिहरू, के कति कुरामा चाहिँ असहमति विमति, अब एक अर्कासँग पाखुरा सुर्याइ भएको थियो। त्यस अघिसम्म देशको रक्षा, देशको लागि अरू कुनै देशसँग लड्नुपर्ने अवस्था आयो, त्यस्तो केही आयो र मिल्नुपर्ने आयो भने अब चाहिँ जस्तो सुकै दुश्मनसँग पनि मिल्नुपर्छ, मिलिन्छ। त्यो कुरा भिन्दै हो, त्यो कुरा भिन्दै हो। त्यसरी चाहिँ गरिन्छ, गर्नै पर्छ। जितेनजीसँग पनि मैले एकपल्ट किर्तिपुरमा भेट हुँदाखेरि यो के हो के अरे अब कुलमानजी, किनकि धेरैले उठाएको प्रश्न थियो, मेरो मनमा पनि उठेको प्रश्न थियो। कुलमानजीसँग हर्कजी मिल्न खोज्नुभएको थियो, हर्कजी जानुभएको थियो, मिल्ने कुराहरू भइरहेको थिए। ठिकै त्यो उसको बेलामा के अरे गृहमन्त्री अब सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि गृहमन्त्री यताउति के कस्तो भन्ने कुरामा जब हर्कजी त्यहाँ जानुभएको थियो काठमाडौँमा, त्यहाँ कुलमानजीसँग गएर भेट्नुभएको थियो। अब यदि एक अर्कोतिर कुलमानजीलाई उहाँले त्यो एमसिसीको भन्ने आरोप लगाउनुहुन्छ, अनि यहाँभन्दा पहिला उहाँले अब किन गर्नु भएन, अब अहिले आएर चाहिँ अब त्यही व्यक्तिले फेरि यो भन्ने हुन्छ, के हो, अलिकति बुझ्न गाह्रो भयो। जितेनजी भनेर भन्दाखेरि जितेनजीले के भन्नुभएको थियो भने त्यो बेलाको अवस्थामा त्यतिखेर देशलाई बचाउनु पर्ने सवाल थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी यस्ता यावत कुराहरू गर्नुपर्ने अवस्था थियो। त्यस अवस्थामा चाहिँ ती सब कुरालाई एकातिर राखेर मिल्नुपर्ने अवस्था थियो, त्यसको लागि हो भनेर जितेनजीले मलाई दिएको जवाफ यही नै हो। यदि जितेनजी सुन्दै हुनुहुन्छ भने उहाँले मलाई दिएको जवाफ यही नै हो। अनि म पनि यसो सोचेँ, अँ ए अँ भन्यो मलाई। अनि मैले फेसबुकमा स्टेटस पनि हालेको थिएँ, दुईवटा मैले कुरा सोधेँ जितेनजीसँग, उहाँको जवाफले म सन्तुष्ट छु भनेर मैले भनेको थिएँ। त्यो दृष्टिकोणले निश्चित रूपमा थियो, त्यो कुरा मैले मानेँ। त्यो दृष्टिकोणले एउटा विषम परिस्थितिमा, एउटा आकस्मिक अवस्थामा देशलाई सम्हाल्नुपर्ने अवस्थामा, त्यस अवस्थामा चाहिँ कोसँग के किसिमको विमति छ भन्ने कुरालाई एकातिर राखेर तत्काल चाहिँ मिलेर अगाडि बढिन्छ। त्यहाँ पुगिसकेपछि फेरि आफूले गर्ने काम हो, त्यहाँ त गरिहालिन्छ नि भन्ने दृष्टिकोणले मैले सही मानेको थिएँ। अनि यो पनि त्यही हो, यो पनि त्यही हो। मैले आफ्नो दृष्टिकोण राखेँ। अनि मिनाजीले भनेको कुराहरू पनि सुन्नुहोला, सँगै बस्नुभएको हो उहाँ, त्यत्रो सँगै बसेर काम गर्नुभएको, दिनरातको उठबस त्यस्तो किसिमको दिदीभाइ भएर। म त यहाँ टाढा तपाईँहरूको भिडियो मात्रै हेर्ने हो, उहाँ त त्यहाँ जतिकै सशरीर त्यत्रो सबै साथीहरू तपाईँ सबैजना प्रायः प्रायः सधैँभरि अब एक अर्काले को कसरी उठ्छ, कसरी बस्छ, के बस्छ, कसरी हाँस्छ, कसरी जिस्किन्छ, क्यामेरामा एक किसिमको हुन्छ, क्यामेरा बाहेक त अरू पनि किसिमको भइरहेको हुनसक्छ, कहिलेकाहीँ रेला गरिन्छ, कहिलेकाहीँ के गरिन्छ। अब त्यो सम्पूर्ण कुराको चाहिँ अब गवाह हो मिनाजी। त उहाँले बोलेको निश्चित रूपमा मैले बोलेको भन्दा धेरै नै आधिकारिक हुन्छ। त उहाँले केही भन्न खोज्दै हुन्छ भने उहाँले भनेको कुरा चाहिँ सुनेको राम्रो हुन्छ। सुन्नुहुन्न भन्नु पनि मलाई चाहिँ फेरि फरक पर्दैन, किन मैले निरन्तर के भनिआएको छु भने हर्कजी तपाईँ चाहिँ अपवाद हो, तपाईँ जे देख्नुहुन्छ, तपाईँ जे गर्न खोज्नुहुन्छ, जे अठोट लिएर हिँड्नुभएको छ त्यो चाहिँ एकदमै अलगै भिन्न हो।
अनि त्यो हिसाब किताबले के थाहा मिनाजी नै पनि आज गलत हो कि भन्ने दृष्टिकोण चाहिँ हेर्ने खालको मान्छे हो म। एकदमै नै सर्वोपरि ठान्छु तपाईँलाई म हर्कजी, एकदम नै सर्वोपरि होइन, एकदम नै सर्वोपरि ठान्छु कि। घरिघरि सन्त पुरुष भन्छु, बुद्ध पुरुष भन्छु, यत्तिकै भन्छु त म, यत्तिकै त भन्दिनँ। अनि त्यति नजिक भएर बसेर त्यस्तरी काम गरेको मिनाजी पनि बा मिनाजी पो गल्ती हो कि भन्ने दृष्टिकोणले पनि सोध्छु म हर्कजी, त्यसरी पनि सोध्छु। भोलि प्रसादजीले या दत्त लिम्बूले या अरू कसैले पनि तपाईँका नजिक नजिकहरूले त्यसरी बोल्यो भने अब यस सम्बन्धमा, किनकि यहाँ देशको कुरा आयो, देशभक्तिको सवाल आयो, देश आयो, देश आउने बित्तिकै हर्कजी र हर्कजीको देशभक्तिको बिचमा बालेनजी आउनुभयो भने पनि बालेनजीलाई पनि हर्कजीले फ्यालिदिनु हुन्छ भनेर धेरै पहिला मैले भिडियो बनाएको छु, धेरै पहिल्यै, 3 वर्ष अगाडिकै कुरा हो यो त। र त्यो बेला हर्कजी तपाईँले सही हो भनेर मेरो भिडियो तपाईँले साझा गर्नुभएको छ, सही हो भनेर साझा गर्नुभएको छ र मैले त्यसै गरी बोलेको छु। हर्कजीको देशभक्ति यस्तो हो, उहाँको बिचमा मिनाजी, दत्त लिम्बूहरू, प्रसादजीहरू त के हो, बालेनजी स्वयं पनि जसलाई उहाँले त्यो बेला एकदमै मेरो विशेष, मेरो चाहिँ बेस्ट फ्रेन्ड भन्नुहुन्छ, राम्रो साथी भन्नुहुन्छ, स्वयं बालेनजी पनि आउनुभयो भने हर्कजी र देशभक्तिको बिचमा बालेनजीलाई पनि हर्कजीले फ्यालिदिनुहुन्छ। हर्कजी त्यो स्तरको देशभक्त हो भनेर भनिआएको व्यक्ति हुँ म, अझै पनि त्यही भन्दैछु, त्यही नै भन्न चाहन्छु, अर्थ म भन्न चाहन्न, अर्थ म भन्न चाहन्न, त्यही नै भन्न चाहन्छु, त्यो हो। र अनि मिनाजीको यो बात यस्तो हो कि भने त्यसरी मैले बारम्बार जहिले पनि तपाईँको पक्षमा मैले सोचिरहेको हुन्छु, जहिले पनि अरू कुनै व्यक्तिसँग कुनै पनि किसिमको असहमति असमझदारी भयो भने होइन, यहाँ केही हुनुपर्छ, हर्कजीले देखेको त्यो कुरा त अर्कोले बुझिरहेको छैन भनेर म तपाईँकै पक्षमा हुन्छु, जहिले पनि तपाईँकै पक्षमा हुन्छु, अहिले पनि रहन चाहन्छु, अहिले पनि छु। तर यो अहिले बालेनजीसँग जुन चाहिँ मिल्ने भन्ने कुरा आयो, यस विषयमा स्पष्ट नहुन्जेली, यस्तै भनेर स्पष्ट नहुन्जेली कम्तीमा मेरो तर्फबाट चाहिँ त्यसमा कुनै किसिमको लाइक आउँदैन, कमेन्ट आउँदैन, साझा गर्दिनँ र गर्नुपर्छ पनि भन्दिनँ, मिल्नु हुँदैन चाहिँ भन्छु म। जबसम्म तपाईँले स्पष्ट पार्नुहुन्न तबसम्म मिल्नुहुन्न नै भन्छु। स्पष्ट पार्नुभयो भने अनि त्यसको आधारमा यस्तो यस्तो भन्छ हो भनेर भन्न सकौँला, होइन भने हुँदैन। हस् त ल।